दर्शकबिन नमस्कार। हिमचुली टिभी हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई स्वागत छ। म टेकबहादुर पुन। दर्शकबिन, आज हामी दाङको तुलसीपुरमा छौँ। हजुरहरूकै माग अनुसार सस्ता सस्ता बाइकहरूको भिडियो तपाईका माझमा पस्कनका लागि आज विशेष भिडियो तयार गर्दैछौँ। भिडियोमा देखिरहनुभएका बाइकहरूको मूल्य र कन्डिसनका बारेमा हामी तपाईलाई सम्पूर्ण डिटेल प्रदान गर्नेछौँ, जसका लागि तपाईले भिडियो अन्तिमसम्म हेर्नुहोला अनि जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। यति बेला हामीसँग दाङको तुलसीपुर स्थित पशुपति रिकन्डिसन हाउसका म्यानेजर हुनुहुन्छ। बाइकका मूल्य र कन्डिसनका बारेमा हामी उहाँसँग जोडिन्छौँ। लागौँ भिडियोतर्फ।
दर्शकवृन्द, हामी चाहिँ यति बेला दाङ जिल्लाको तुलसीपुरमा छौँ, जहाँनिर रहेर चाहिँ तपाईँहरूले पछिल्लो समय एकदमै डिमान्ड गर्नुभएको सेकेन्ड ह्यान्ड बाइकको बारेमा भिडियो तयार पार्दैछौँ। त्यसका लागि चाहिँ हामी दाङ जिल्लाको एकदमै फेमस, एकदमै प्रख्यात रिकन्डिसन हाउस पशुपति रिकन्डिसन हाउसको शाखा कार्यालय तुलसीपुरमा छौँ। हामीसँग पशुपति रिकन्डिसन हाउसको तुलसीपुर शाखाको म्यानेजर हुनुहुन्छ, म सरसँग जोडिन्छु। सर नमस्ते, तपाईँको नाम?
नमस्ते हजुर, मेरो नाम हेम कुमार पाण्डे।
तपाईँ चाहिँ पशुपति रिकन्डिसन हाउसको तुलसीपुर शाखाको म्यानेजर हुनुहुन्छ।
हजुर,
कस्तो छ सर तपाईँकोमा के के खालको बाइकहरू कस्तो छ?
हाम्रोमा सस्तोदेखि महँगोसम्म सबै किसिमको बाइकहरू पाउँछ।
सबैभन्दा सस्तो कति?
मोटामोटी 30-35 हजार।
30-35 हजारमा बाइक छ।
हजुर हजुर, बाइक छ।
कस्तो छ? एकदमै
अहिले लगेर चल्न लायक ढुक्क छ, त्यस्तो होइन लग्दा लग्दै बिग्रिने त्यो गर्ने खालको होइन। मोडेल हल्का पुरानो हुन्छ तर चल्न चाहिँ राम्रो तरिकाले चल्छ।
राम्रो चल्छ। ओके, मैले यहाँनिर धेरै बाइकहरू देखेँ।
हजुर
हामी सुरु गर्छौँ एक एक गरेर, यहाँबाट सुरु गरौँ है त।
हजुर हजुर
ओके, यो हामीले देख्यौँ बजाजको V1, यसको बारेमा हजुर, यसको बारेमा भन्नुहोस्।
हजुर, V15 V12 यो बजाजको गाडी हो।
हजुर
यसको 125 सिसी हुन्छ।
हजुर हजुर
तेल एकदम कम खाने बाइक हो यो।
हजुर।
चढ्नु मोटामोटी 40-45।
एभरेजमा माइलेज कति पाउन सकिन्छ? 40-45।
हजुर,
कति मोडलको गाडी हो सर यो?
यो तपाईँको 18 मोडलको गाडी, 2018 मोडलको गाडी।
2018 मोडलको गाडी हो।
हजुर,
अहिलेसम्म कति किलोमिटर कुदेको, कन्डिसन के छ सर?
गुड्नलाई चाहिँ यो 15-17 हजार किलोमिटर कुदेको छ।
एभरेजमा कन्डिसन वाइज कस्तो छ बाइक?
कन्डिसन हजुर एकदम एकदम राम्रो छ कन्डिसन एकदम राम्रो छ हजुर यसको।
एकदम राम्रो
हजुर, लगेर केही गराउनु पर्ने यसको केही छैन, क्लियर छ गाडी।
छैन। अहिले यहाँनिर हाम्रोमा चाहिँ कति छ यसको मूल्य छ?
1,30,000 रुपियाँ हाम्रो यहाँ, 30,000। हजुर,
1,30,000। भनेपछि 1,30,000मा बजाजको V1 पाउनुहुन्छ। हेर्दाखेरि चक्क देखिन्छ, कन्डिसन वाइज राम्रो छ पनि भन्नुभएको छ। यदि कसैलाई बजाजको V1 bike चढ्न मन छ भनेदेखि तुलसीपुरको पशुपति रिकन्डिसनमा भिजिट गर्नुहोला भन्दै अगाडि बढ्छौँ। यहाँनिर हामीले पल्सर 150 देख्यौँ, ब्लू कलरको एकदमै राम्रो बाइक छ। हेर्दाखेरि त्यस्तो खालको स्क्र्याचेसहरू पनि अन्य कुराहरू खासै देखिँदैन। बाइक सरसर्ती हेर्दाखेरि राम्रो छ भने अगाडिपट्टि यहाँ मोनस्टरको लोगो पनि राखिएको छ। यो बाइकको बारेमा भन्नुहोस् सर, कस्तो खालको बाइक?
यो 150 सिसीको पल्सर 150 बाइक हो।
हजुर,
यो हाम्रो अहिले 17 मोडलको बाइक हो। हजुर हजुर, 1,45,000-50 हजारमा यो पाउन सकिन्छ।
2017 मोडलको बाइक हो। हजुर, 1,45,000 50,000को एभरेज 10-11 हजार मात्रै कुदेको छ।
50 हजार मोटामोटी 10-11 हजार किलोमिटर कुदेको छ। हजुर, 17 मोडल हो।
2018 मोडलको भन्नुभयो, 17 भन्नुभएको थियो है।
हजुर
ओके, यसको मूल्य चाहिँ हामीले यहाँनिर 1,45,000-50 भन्नुभयो, त्यसमा डिस्काउन्ट छ कि छैन?
हजुर हजुर, डिस्काउन्ट भन्दा पनि एकदम राम्रो रेट हो, तर यो हेरेर आउनुहुने महानुभावलाई चाहिँ विशेष हेरफेर गर्न सकिन्छ।
ओके, कन्डिसनको बारेमा थोरै खुलाइदिनुहोस् न, कस्तो छ यसको कन्डिसन चाहिँ?
एकदम क्लियर छ यसको, हेर्नुहोस् यसको कुनै पनि केही बनाउनु पर्ने छैन। धेरै गुडिया गाडी पनि होइन यो, 10-11 हजार मात्रै गुडेको हो।
हजुर
निक्लिन 17मा निक्लिए पनि गुड्न चाहिँ कम गुडिया गाडी हो यो।
हजुर, ओके। दर्शकवृन्द, हेर्दाखेरि गाडीमा त्यस्तो खालको ठुलो इस्यु केही पनि देखिँदैन। सरसर्ती हेर्दाखेरि स्क्र्याचेसहरू लगायत अन्य कुराहरू पनि छैन। तर तपाईँहरूले बाइक लिने सोच्नु भएको छ भने एकचोटि राम्रो मेकानिकलाई लिएर तपाईँहरू आफैले पनि टेस्ट राइड गरेर लानु होला। सँगै चाहिँ हामी पल्सरकै अर्को बाइकमा आयौँ, जुन चाहिँ 220, हेर्दाखेरि एकदमै राम्रो छ, ब्ल्याक एन्ड रेडको कम्बिनेसनमा, जुन बाइक चाहिँ एकदमै धेरै रुचाइएको बाइक हो। विशेष गरेर सबै वर्गका सबै उमेर समूहका व्यक्तिहरूले रुचाउने गर्नुहुन्छ। यसको बारेमा भन्नुहोस् सर, यो बाइक।
यो हजुर 18 मोडलको 220 सिसीको 220 भनेर चिन्छ है।
हजुर
नेपालमा अत्याधिक मात्रामा यो गाडीहरू प्रयोग भइरहेको हुन्छ, धेरैले रुचाएको गाडी हो।
हजुर हजुर।
18 मोडलको गाडी हो, राम्रो कन्डिसनमा छ, धेरै प्रयोग नभएको।
कति किलोमिटर कुदेको के छ सर एभरेजमा?
यो तपाईँको 17-18 हजार किलोमिटर कुदेको छ।
17-18 हजार मात्रै कुदेको छ।
हजुर हजुर, कन्डिसन एकदम राम्रो छ, 18 मोडलको गाडी हो।
हजुर हजुर।
यस
अहिले हामीले चाहिँ कतिमा दिन्छौँ सर यहाँनिर प्राइस कति छ?
मोटामोटी 1,80,000सम्म पाउँछ।
1,80,000मा पल्सर 220 पाउनुहुन्छ। 2018 मोडलको गाडी भन्नुभएको छ। गाडी हेर्दाखेरि एकदमै राम्रो देखिन्छ, गाडी फ्रेस नै छ जस्तो लाग्छ। यदि कसैले बाइक लिने सोच्नु भएको छ भनेदेखि चाहिँ एकचोटि आएर टेस्ट राइड गरेर हेर्न पनि सक्नुहुन्छ।
हजुर हजुर, सकिन्छ एकदमै। आफूसँग भएको साटफेर गर्न पनि सकियो।
हजुर,
जस्तो उहाँहरूसँग कुनै पुरानो गाडीहरू छ त्यससँग साटफेर गर्न चाहनुहुन्छ भने पनि त्यो एकदम गर्न सकिन्छ।
त्यसरी पनि गर्न सक्नुहुन्छ।
हजुर हजुर।
ओके, जस पनि सँगै हामी अगाडि बढ्छौँ। अगाडि यहाँनिर हामीले पल्सर 150 देख्यौँ, जुन गाडी चाहिँ सदाबहार गाडी भनेर पनि चिनिन्छ, जहिले पनि डिमान्डमा रहिरहने, सँगै चाहिँ रिसेल भ्यालु एकदमै धेरै हाई हुने बाइक हो। ब्लू कलरमा छ, यसको बारेमा भन्नुहोस् सर।
यो हाम्रो 15 मोडेलको गाडी हो, 2015 मोडेलको गाडी।
2015 मोडलको। हजुर,
यो पनि ठिकै राम्रो कन्डिसनमा छ। त्यस्तो यो 22,000 किलोमिटर कुदेको छ।
कति कुदेको छ सर एभरेजमा? 22,000 किलोमिटर कुदेको छ। अनि कन्डिसन वाइज के छ सर यसको?
कन्डिसन एकदम राम्रो छ यसको। बजाजको गाडी हो, जहिले जहाँ जस्तै आफूसँग भयो भने जहिले जहाँ पनि बेचौँ भने बिक्ने गाडी हो।
हजुर, अलिक विशेष त यो अलिक धेरै डिमान्डमै रहन्छ।
एकदम एकदम धेरैले मन पराउनु भएको गाडी हो।
ओके, भनेपछि ओके,
बजाजको गाडीहरू 150 220हरू एकदम राम्रो चलेको गाडी हो।
हजुर, यसको प्राइस कति भन्नुभयो यहाँनिर?
अहिले 1,20,000।
1,20,000। 1,20,000मा पल्सर 150 पाउनुहुन्छ। एकदमै फ्रेस देखिन्छ। तपाईँहरूले कन्डिसन के छ कस्तो छ चेक गरेर लान सक्नुहुन्छ। सँगै यहाँनिर पल्सरको 150 नै देख्यौँ, यो चाहिँ लेटेस्ट मोडलको गाडी हो सायद।
हजुर, पल्सरको 150 यो नयाँ मोडेल हो, एकदम राम्रो छ।
हजुर
डबल डिस्क, दुईतिर डिस्क भएको, ब्रेक दुईतिरको डिस्क ब्रेक भएको। जस्तो पल्सरको 150 पहिला सिङ्गल डिस्क थियो, त्यो ग्राहकको इच्छा अनुसार बजाजले फेरि डबल डिस्क निकालिदिएको हो।
हजुर,
यो एकदम राम्रो छ।
अगाडि पछाडि डिस्क छ।
हजुर हजुर हजुर, यो 150 सिङ्गल डिस्कभन्दा हल्का महँगो गाडी पनि हो।
सँगै चाहिँ यो हजुर, यसको सोरुम प्राइस कति छ?
सोरुम प्राइस यसको 2,75,000 छ अहिले।
2,75,000 छ। हामी यहाँनिर कतिमा दिँदैछौँ?
हजुर, अहिले 1,75,000मा 18 मोडेलको गाडी आयो त हेर्नुहोस्।
1,75,000मै पाउनुहुन्छ।
हजुर हजुर, सिधै 1 लाख फरक।
1 लाख रुपियाँ चाहिँ सिधै डिस्काउन्ट पाउनु।
हजुर हजुर, कन्डिसन एकदम राम्रो छ, धेरै नचलेको गाडी, 12-13 हजार मात्रै चलेको गाडी हो यो।
कन्डिसन वाइज के छ सर? त्यति मात्रै चलेको छ। ओके, सरसर्ती हेर्दाखेरि पनि गाडी सर राम्रै देखिन्छ, फ्रेस नै देखिन्छ।
हजुर हजुर,
यदि कसैले पल्सर 150 डबल डिस्क लिने सोच्नु भएको छ र अलिकति बजेट कम भएको छ भनेदेखि 2,75,000 सोरुममा पर्ने बाइक यहाँनिर तपाईँहरूले 1,75,000मै पाउनु भएको छ। भनेपछि 1 लाख रुपियाँ डिस्काउन्ट पनि देखियो, चोखै डिस्काउन्ट देखियो।
सो हजुर हजुर, बच्यो। हजुर,
एकचोटि भिजिट गरेर हेर्नु होला। सँगै चाहिँ हामी अगाडि बढ्छौँ, यहाँनिर पल्सर 150 नै देख्छौँ, यसको बारेमा भन्नुहोस्।
यो हजुर हाम्रो 2012 मोडेलको गाडी हो।
हजुर,
थोरै पैसा लगाएर बाइक चढ्ने सोच, त्यही पनि पल्सर चढ्ने सोच भएको मान्छेहरूलाई चाहिँ यो एकदम राम्रो हुन्छ। हजुर,
2012 मोडलको कति कुदेको के छ सर यो किलोमिटर वाइज?
यो 15, 20, 25, 22, 25,000 किलोमिटर देखाएको छ यसमा।
25,000 एभरेजमा त्यति कुदेको छ।
हजुर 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 हजुर, कन्डिसन ठिक छ।
कन्डिसन के छ सर?
हाम्रोमा कुनै पनि गाडीहरू त्यस्तो कन्डिसन नभएको राखिँदैन। यदि सकभर हामीले पनि राम्रै कन्डिसनको गाडी खरिदेर राख्ने हो।
हजुर,
कथमगाल त्यस्तो छ भने हामीले आफूले पनि बनाएर अनि कन्डिसन राम्रो बनाएर राख्ने गर्छौँ एकदम।
ओके, अहिले हामीले चाहिँ यो 2012 मोडलको पल्सर 150 जसलाई चाहिँ हामी कतिमा दिँदैछौँ सर?
यो हाम्रो तपाईँको आउँदै आउँछ 75,000मा।
75,000मा पल्सर 150 पाउनुहुन्छ, जुन चाहिँ हेर्दाखेरि एकदमै फ्रेस देखिन्छ। कन्डिसन वाइज पनि राम्रो छ भन्नुभएको छ। तपाईँहरूले एकचोटि भिजिट गरेर टेस्ट राइड गरेर राम्रो मेकानिकलाई देखाएर पनि लान सक्नुहुन्छ भन्दै अब चाहिँ हामी यतापट्टिको साइडमा आउँछौँ। अर्कोपट्टि साइडमा यहाँनिर पनि धेरै बाइकहरू छ, जसमध्येमा चाहिँ हामीर पल्सर 220 छ, रेड र ब्ल्याकको कम्बिनेसनमा, जुन चाहिँ विशेष गरेर सबैजनाले मन पराउने बाइक हो। यसको बारेमा भन्नुहोस् न सर।
यसको बारेमा यो 2016 मोडेलको गाडी हो।
हजुर, दुई चाहिँ
कन्डिसन यसको पनि राम्रो छ। त्यस्तो 1,40,000।
1,40,000मा पल्सर 220 पाउनुहुन्छ। कन्डिसन वाइज कस्तो छ सर?
कन्डिसन ठिक छ हजुर, त्यस्तो फरक पर्दैन कन्डिसन।
कस्तो इन्जिनहरू खोलिएको बनाइएको त्यस्तो केही छ कि छैन?
यस्तो हुन्छ, पुरानो 3-4 वर्ष चलेको गाडीहरूमा हाफ इन्जिन खोलेको हुनसक्छ होइन, सबैमा खोलेको हुन्छ भन्ने पनि छैन, सबैमा नखोलेको हुन्छ भन्ने पनि हुँदैन।
ठ्याक्कै हामीले हेरिरहेको गाडी खोलिएको छ कि छैन?
यसको हाफ इन्जिन चाहिँ खोलेको छ, बाँकी छैन फुल इन्जिन।
बाँकी छैन।
हजुर,
ओके, अरू अदरवाइज त्यो बनाएर कन्डिसन बनाएर ठिक छ।
केही फरक पर्दैन। खोल्दैमा हाफ इन्जिन खोल्दैमा गाडी बिग्रिने होइन, बिग्रिएकोलाई बनाउने हो, त्यस्तो फरक पर्दैन।
हजुर, ओके, हुन्छ। अब हामी कति कुदेको छ सर यसको बारेमा कुदेको भन्नुहोस्?
यो 37,000 कुदेको।
37,000 कुदेको छ। ओके, पल्सर 220सँगै चाहिँ हामी अगाडिपट्टि बढ्छौँ। यहाँ बढ्दा अगाडि चाहिँ हामीले टिभीएसको RTR 200 देख्छौँ है।
हजुर हजुर,
एकदमै राम्रो कन्डिसन, लुक्स वाइज चाहिँ राम्रो देखिएको छ। सँगै स्क्र्याचेस लगायत अन्य कुराहरू चाहिँ त्यस्तो देखिएको छैन।
छैन यसमा।
कति मोडलको गाडी के हो सर?
यो 2016 मोडेलकै गाडी हो। यो RTR 200 हो।
2016।
एकदम राम्रो, एकदम यसको पिकअपहरू तानाइहरू एकदम राम्रो छ।
हजुर हजुर
ग्राहकहरूले धेरैले मन पराउनु भएको गाडी पनि हो यो।
हजुर, तराईको हिसाबमा।
तानाइको हिसाबमा पहाडतिरको मान्छेहरूले धेरैले यस्तो गाडीहरू प्रयोग गर्नुहुन्छ।
ओके, यो चाहिँ कति मोडलको गाडी भन्नुभयो?
यो 2016।
2016को। हामी चाहिँ यहाँ कतिमा दिँदैछौँ सर?
अहिले यो तपाईँको 1,35,000 रुपियाँमा आउँछ।
1,35,000मा टिभीएसको RTR 200 पाउनुहुन्छ, जुन चाहिँ एकदमै धेरै डिमान्डमा रहेको बाइक पनि हो। सँगै चाहिँ यहाँनिर हेर्दाखेरि सरसर्ती हेर्दा त स्क्र्याचेस लगायत अन्य कुराहरू देखिएन, गाडी फ्रेस नै देखियो।
छैन, एकदम गाडी हजुर
कन्डिसन वाइज कस्तो छ सर?
कन्डिसन एकदम राम्रो छ यसको।
कति किलोमिटर कुदेको छ सर एभरेजमा?
यो तपाईँको 37,000 किलोमिटर कुदेको छ।
37,000।
हजुर,
विशेष गरेर यो गाडी चाहिँ पिकअप लगायत अन्य कुराहरू र बलियो मजबुतीका हिसाबले चिनिन्छ।
एकदम बलियो गाडी हो, टिभीएसको एकदम राम्रो गाडी हो यो।
हजुर, माइलेजको हिसाबले के कति रहन्छ सर?
माइलेजको हिसाबले मोटामोटी यसको 30 35 35 40 35 40 200 सिसी हो, मोटामोटी 35-40 हुन्छ।
हजुर, त्यति पाउन सकिन्छ।
हजुर हजुर,
ओके, यदि कसैले टिभीएसको गाडी मनपर्छ, सँगै चाहिँ टिभीएसको RTR 200 लिने सोच्नु भएको छ भने एकचोटि पशुपति रिकन्डिसन हाउस तुलसीपुरमा भिजिट गर्नु होला भन्दै सँगै म अगाडि बढ्छु। यहाँनिर हामीले होन्डाको युनिकर्न देख्यौँ, यो बारेमा यसको बारेमा भन्नुहोस् न सर।
यो एकदम बिल्कुल तेल कम खाने, पिकअप राम्रो भएको होन्डाको 150 सिसीको गाडी हो युनिकर्न।
हजुर हजुर,
यसको माइलेज एकदम राम्रो हुन्छ। अरू 150 सिसीको भन्दा तेल कम खान्छ यसले।
कति हुन्छ सर यसको एभरेज?
अरू 150 सिसीको बाइकहरूले मोटामोटी 30-35देखि बढी दिए 40सम्म हुन्छ।
हजुर,
यसको चाहिँ उसको भन्दा 5-7 किलोमिटर धेरै चल्छ एक लिटर।
भनेपछि माइलेज वाइज एकदमै राम्रो छ।
हजुर राम्रो। हजुर
अहिले हामीले यहाँनिर देख्यौँ सरस्वती हेर्दा स्क्र्याचेस लगायत अन्य कुराहरू त देखिएन, यो त बाहिरको कुरा भयो, आउटर पार्टको कुरा भयो, इन्जिनको कुराहरू जोडिदिनुहोस् न कस्तो छ सर?
हजुर हजुर, इन्जिन एकदम ठिक छ यसको, इन्जिनमा त्यस्तो समस्या छैन केही पनि। यो 2013 मोडेलको गाडी हो।
हजुर, कति जति कुदेको छ सर?
17 देखाउनलाई चाहिँ 17-18 हजार देखाएको छ, तर बिचमा रोकिएको होला।
रोकेको होला। ओके, त्यति मात्रै कुदेको छ।
हजुर हजुर हजुर,
हामी कतिमा पाउँछौँ सर यहाँनिर?
यो तपाईँको 75,000मा पाउँछ यो गाडी। हजुर,
75,000मा होन्डाको युनिकर्न पाउनुहुन्छ। सँगै हामी अगाडि बढ्छौँ, यहाँनिर बजाजकै गाडी देखिन्छ, बजाजको
यो बजाजको पल्सर हो, तर एएस हो यो। हजुर हजुर हजुर, 200 हो।
पल्सर AS 200 हो सर।
हजुर, यो 2015 मोडेलको गाडी हो, जस्तो एनएसको बराबरै जस्तो गाडी हो यो बजाजको एनएस जस्तै।
ओके, यसको बारेमा भन्नुहोस्। हजुर हजुर हजुर, जस्ट भाइजरहरू राखिएको छ।
हजुर, अलग हो, त्यति मात्रै फरक छ।
हजुर हजुर,
चढ्नलाई एकदम राम्रो छ यो गाडी पनि।
कति मोडलको
यो 2015 मोडेलको गाडी,
कति जति कुदेको छ एभरेजमा?
यसको 44,000 कुदिया छ।
44,000 मात्रै कुदेको छ।
हजुर,
अनि 44,000 कुदेको छ। यसमा चाहिँ कति छ त अहिले हाम्रो यहाँनिरको मूल्य?
यहाँनिर मूल्य हाम्रो 1,20,000सम्म आउँछ।
ओके, 1,20,000मा बजाजको AS 200 पाउनुहुन्छ दर्शकहरू।
हजुर हजुर हजुर, कन्डिसन राम्रो छ यसको।
कन्डिसन वाइज कस्तो छ सर इन्जिनको कुराहरू?
कन्डिसन यो मानव इन्जिनहरू बलियो पनि हुन्छ, ठिक छ कन्डिसन, त्यस्तो लगेर केही बनाउनु पर्ने छैन।
ओके, त्यस्तो चाहिँ छैन। ओके, सँगै हामी अगाडि बढ्छौँ। अगाडि बढ्दा यहाँनिर पल्सरको 150 देख्छौँ, ब्ल्याक कलरमा छ। यसको बारेमा भन्नुहोस् न सर।
यो 2012 मोडेलको गाडी हो।
हजुर
यसको कन्डिसन ठिक छ, ब्ल्याक कलर, कलर अनुसार कसैले चोइस गर्ने हुन्छ।
हजुर,
बाँकी कन्डिसन त्यस्तो लगेर बनाउनु पर्ने यताउता त्यस्तो केही पनि छैन।
2012 मोडल भन्नुभयो है सर।
हजुर हजुर हजुर,
कति किलोमिटर कुदेको छ एभरेजमा?
यसको 30-32 हजार किलोमिटर कुदेको छ।
32,000 कुदेको छ। अहिले हामी यसलाई कतिमा दिँदैछौँ, कतिमा पाउनुहुन्छ?
यो गाडीलाई हामीले 80,000सम्ममा दिन सकिन्छ।
80,000मा पल्सरको 150 पाउनुहुन्छ, जुन चाहिँ सरसर्ती हेर्दाखेरि राम्रो देखिन्छ भने इन्जिन लगायत अन्य कन्डिसनका हिसाबले पनि राम्रो छ भन्नुभएको छ सरले।
हजुर हजुर, राम्रो।
यदि कसै कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने एकचोटि भिजिट गरेर लान सक्नुहुन्छ। सँगै हामी अगाडि बढ्छौँ। यहाँनिर यामाहाको SZR bike देख्छौँ, जुन चाहिँ एकदमै डिमान्डमा रहने बाइक हो, माइलेजको हिसाबले धेरै राम्रो।
SZR माइलेज, हजुर माइलेज एकदम तेल कम खाने बाइक हो यो पनि। यामाहाको कम्पनीको गाडीहरू पनि एकदम राम्रो छ।
हजुर, यसको के छ सर, कति रेट?
यसको 2016 मोडेलको गाडी हो।
हजुर,
यसको प्राइस तपाईँको 90,000सम्म आउँछ।
90,000मा यामाहाको SZR पाउनुहुन्छ। यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने एकचोटि भिजिट गर्नुहोला। सँगै चाहिँ अब हामीले तपाईँहरूलाई धेरै बाइकहरू देखायौँ, पल्सरका बाइकहरू विशेष देखायौँ, लगायत टिभीएसका बाइकहरू पनि देखायौँ। यो चाहिँ अलिकति महँगो सेगमेन्टको बाइकहरू रह्यो। अब चाहिँ हामीलाई सबैभन्दा सस्तो सेगमेन्टको देखाउनुहोस्।
हुन्छ, आउनुहोस् यहाँदेखि सुरु गरौँ।
दर्शकबिन, हामीले चाहिँ कुराकानीको सुरुवातमै भनेका थियौँ कि सबैभन्दा सस्तो बाइकहरू पनि छ, जुन चाहिँ 30-35 हजारको रेन्जमा पनि पाउँछ भनेर भन्नुभएको थियो सरले। हामी त्यही बाइकमा आएको छौँ। यदि कहिले चाहिँ एकदमै बजेट थोरै छ, केही कुराहरू गर्नुपर्ने छ, बाइक चढ्नुपर्ने आवश्यक छ भन्ने सोच राख्नु भएको व्यक्तिहरूको लागि चाहिँ यी बाइकहरू सुटेबल हुन्छ भन्ने हिसाबले हामी भिडियो तयार पार्दैछौँ। यतापट्टिबाट सुरु गरौँ, यामाहाको बाइक देख्यौँ।
यो यामाहाको YBR बाइक हो, 2010 मोडेलको।
हजुर हजुर हजुर
यसको पनि लगेर चलाउन सकिन्छ, त्यस्तो तत्कालै लगेर बनाउनु पर्ने चाहिँ केही पनि छैन।
हजुर,
यसलाई तपाईँको 35,000सम्म दिन सकिन्छ हामीसँग।
35,000मा यामाहाको YBR पाउनुहुन्छ।
हजुर,
कति किलोमिटर कुदेको छ सर यो?
कुर्नलाई चाहिँ 10 मोडेलको गाडी हो, 40-45 हजार किलोमिटर कुदेको छ।
40-45 हजार कुदेको छ।
हजुर,
कस्तो कन्डिसन वाइज सस्तो बाइक भयो भनेर त्यो एकदम झम्पटै खालको एकदम लगेर बिग्रिहाल्ने खालको के हुन्छ?
होइन, त्यस्तो फरक पर्दैन, सस्तो भए पनि चल्नलाई चाहिँ चल्छ। मोडेल कम भएको हिसाबले रेट कम भएको हो।
हजुर, कन्डिसनको हिसाबले चाहिँ कम भएको होइन।
चल्नलाई त्यस्तो हजुर होइन होइन, त्यस्तो हिसाबले कम भएको होइन।
ओके, हुन्छ, यदि कसैले त्यस्तो खालको सोच राख्नुहुन्छ भने पनि एकचोटि आउनुहोस्, टेस्ट ड्राइभ गर्नुहोस्, लिएर लानुहोस्।
हजुर हजुर
ओके, सँगै हामी अगाडि बढ्छौँ। हिरोको ग्ल्यामर होला सायद हो।
हजुर हजुर। यो 2013 मोडेलको ग्ल्यामर हो।
हजुर,
हिरोको गाडी पनि ठिक छ, राम्रो छ, तेल कम खाने हिरोको पनि ठिक गाडी हो।
कन्डिसन वाइज कति छ
कन्डिसन एकदम ठिक छ, यसको बनाउनु पर्ने केही छैन।
कति जति पुगेको छ सर हाम्रो चाहिँ?
30,000 कुदिएको छ।
30,000 पुगेको छ।
हजुर,
हामी यहाँनिर अहिले बिक्री मूल्य कति राख्यौँ? कति छ?
यसको 75,000 बिक्री मूल्य।
75,000।
हजुर
ओके, 75,000मा यामाहाको ग्ल्यामर, ए सरी, हिरोको ग्ल्यामर पाउनुहुन्छ।
हजुर हजुर हजुर
सँगै हामी अगाडि बढ्छौँ सुजुकीको गाडीमा आइपुग्यो है सर।
हजुर हजुर। यो सुजुकीको हयाते गाडी हो। तेल बिल्कुलै कम खाने, एकदम सबैभन्दा कम खाने गाडी।
तेलको हिसाबले त राजै हो।
हजुर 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 हजुर, एकदम कम खाने।
कति हुन्छ सर यो प्राइस?
यो 45-50 सोरुमले भन्ने बेला त 50-60सम्म भन्छ होइन, तर सेकेन्ड ह्यान्ड चिजको मोटामोटी 45-50सम्म सोच्दा पनि हुन्छ।
मजाले पाउँछ।
हजुर हजुर।
कति छ सर यो किलोमिटर कति पुगेको छ, कति मोडलको?
अब यो 35,000 किलोमिटर अहिले 80,000मा आउँछ।
80,000मा सुजुकीको हायाते पाउनुहुन्छ। कन्डिसन वाइज राम्रो भन्नुभएको छ भने सँगै हेर्दाखेरि पनि त्यस्तो कन्डिसन राम्रै देखिन्छ।
हजुर हजुर।
सँगै हामी अगाडि बढ्छौँ। यहाँनिर बजाजको गाडी आइपुग्यो, यसको बारेमा भन्नुहोस् है।
यो बजाजको पुरानो एक्सिटी गाडी हो, 2010 मोडेल, 2008 7-8 मोडेलको गाडी हो।
हजुर,
यो पनि तपाईँको कन्डिसन ठिकै छ, लगेर चलाउनु बन्छ मजासँग। सस्तो रेटमा चलाउने सोचले, सिक्ने सोच भएका अथवा सस्तो रेटमा बाइक चढ्न सोच भएको मान्छेहरूलाई एकदम राम्रो छ यो गाडी। यो गाडी पनि 35,000सम्म दिन सकिन्छ।
35,000मा पाउनुहुन्छ। ओके, सँगै हामी यो लास्ट गाडी होला सायद, यो हाम्रो कुन गाडी हो सर?
यो बजाजकै प्लाटिना गाडी हो।
बजाजको प्लाटिना। हजुर, यसको बारेमा भन्नुहोस् न।
हजुर, यो गाडी पनि कन्डिसनमा एकदम राम्रो छ।
हजुर
यो 2008-9 मोडेलको गाडी हो।
हजुर,
कन्डिसन राम्रो छ। यो यसको यो 40,000 किलोमिटर कुदेको छ।
कति कुद्या छ सर यो प्राइसमा? 40,000 कुद्या छ। हामी कतिमा दिँदैछौँ यहाँनिर?
यो हाम्रो 45,000 रुपियाँमा आउँछ।
45,000मा आउँछ। यसमा डिस्काउन्टहरू छन् छैनन् त्यसमा?
डिस्काउन्ट अब यो भिडियो हेरेर आउने ग्राहकहरूलाई चाहिँ विशेष हामीले हेरफेर गर्न सक्छौँ।
ओके दर्शकवृन्द, तपाईँहरूलाई चाहिँ हामीले यो हाम्रो तुलसीपुरमा रहेको पशुपति रिकन्डिसन हाउसको सबैभन्दा सस्तो सेगमेन्टको बाइकहरू पनि देखायौँ। यी बाइकहरू विशेष गरेर केही व्यवसाय गर्ने मान्छेहरूलाई अझ फाइदा हुन्छ होला है, विशेष गरेर डेरी अनि त्यसपछि सामानहरू डेलिभरी गर्ने त्यस्तोहरूको लागि चाहिँ विशेष राम्रो रहन्छ।
हजुर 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 हजुर, एकदम सामानहरू ओसार पसार गर्ने। हजुर हजुर, सस्तो थोरै पैसामा आफूले आफ्नो काम चलाउनुको लागि चाहिँ धेरै राम्रो बाइक हो।
धेरै राम्रो हुन्छ। पछि कमाऊ, कमाएपछि अझ बढाउँ भन्ने अप्सन
हजुर हजुर, त्यही हिसाबले फेरि बढाउँदै जाने हुन्छ नि, त्यो हिसाबले चाहिँ एकदम राम्रो हुन्छ।
हजुर दर्शकवृन्द, तपाईँहरूलाई हामीले पशुपति रिकन्डिसन हाउसमा भएको धेरै बाइकहरू देखायौँ। त्यो देखाइसके पश्चात अन्तिममा छौँ। सर, अन्तिममा के भन्नुहुन्छ हामीलाई हेर्ने दर्शकहरूलाई?
हेर्ने दर्शकहरूलाई चाहिँ हजुरहरूलाई यस्तो किसिमको बाइक चाहिएको हो, सेकेन्ड ह्यान्ड एकदम बाइक चाहिएको थोरै पैसामा आफूलाई काम चलाउनु लागि भनेपछि हामीहरूलाई सम्पर्क गर्नुहोस् अथवा यो भिडियो हेरेर आउनुहोस्। यसमा नम्बरहरू पनि हुने गर्छ अथवा उहाँहरूलाई सम्पर्क गरेर आउनुहोस्। हामी धेरै सहुलियतमा मिलाएर गाडीहरू दिने गर्दछौँ।
ओके, गाडीहरूको कन्डिसन त सबै कुराहरू चेक गरेर मजाले दिनुहुन्छ।
हजुर, कन्डिसन एकदम आफूले चेक गरेर चित्त बुझाएर अथवा आफूभन्दा अलिकति अग्रज मान्छे अथवा जानेको बुझेको मान्छेहरूलाई ल्याएर चेक गराएर पनि लग्न सकिन्छ गाडीहरू।
ओके, हस् हुन्छ सर, तपाईँले हामीलाई टाइम छुट्याइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।